दामी। त्यही भएर नि केटीहरूको चाक नदुख्ने होला क्या, क्रस फायर पछाडि बस्दा यता र यता फम हाल्छ, त्यही भएर।
दुईटा
ब्लगरज्यूले जित्नु भएको छ 5000 इनाम।
लिगा लिगा। ए चिहानी पैसा, यो चिहानी पैसा
चाकै झर्ला जस्तो भएछ पछि।
चाक दुख्यो अरे आत्तिएर सुमन अनि यो रोकिदिएको, आत्तिहाल्यो बुढा। सबैजनालाई गुड मर्निङ। म चाहिँ अब पोखरा जान लागेको आज, टक्कै राइडिङ ज्याकेट स्याकेट लगाएर रेडी भइसकेँ। अब हामी सीतापाइलामा भेट भएर पहिलाको जस्तै टक्क त्यहीँबाट ब्याग हालिदिएर जाने भन्ने कुरो भयो। यसपालि पनि चौधै जानु छ हामी पोखरा जाने। ल अब अहिले बाटोमा भेटौँ, धेरै कुरो के गरिरहनु, बिस्तारै आज नि गफ गर्दै जाउँ नि बाटोमा होइन, के छ र। ल अब चाहिँ हाम्रो ब्याग हाल्ने कार्यक्रम।
भयो।
ल ल ल
चारवटा।
ए यसमा हाम्रो ब्याग चाहिँ जाँदैछ, हामी त्यहाँ चिया खाएर जानुपर्छ माथि। ल ब्याग हालिहाल्यो। अब यहाँ माथि चिया खाएर म त्यहाँ ठ्याक्क कहाँ हो भन्दाखेरि सीतापाइला चोकमा हो। केटाहरू छ उहाँ बाइक माथि राखेर चाहिँ मेरो त्यो चोकमा एक्लै हिरो भएर बसिरह। लास्ट अर्को भयो बाइक त हिजो हाइट बढाइदिएको फेरि। आइया
मिस्टर एमडी, खोइ एमडी कहाँ छ?
सबै निकाल।
एमडी
एमटी बोय पैसा हस्तान्तरण।
एमडीको लागि हाम्रो के भन्छ होइन, ब्लगरज्यूले जित्नु भएको छ
अर्को T20।
लिगा लिगा।
5000 इनाम।
ए चिहानी पैसा, यो चिहानी पैसा।
हाम्रो सन्तोष सर हो कि रवि सर कसले ल्याएर थाहा भएन। यो चाहिँ मैले बाइक नल्याए नि शैतानको तर्फबाट मैले
शैतानको तर्फ
के भन्छ अरे रोनित, के भयो भन्छ अनि।
ल चिया म पहिला अनि आनन्दले जानुपर्छ। अब चिया खाएपछि हामी बिस्तारै हिँड्छौँ यहाँ। नास्ता आयो हाम्रो, ओए चना त अनि जा जा जा, एउटा दुईटा केटाहरू सब गयो त। ल आउँदैन अन्त दुम्बाहरू।
गइसक्यो तिनवटा त।
अनि सानो हामी चाहिँ चिया नास्ता गरेर अब हिँडेको यहाँबाट। कति बजे भन्दाखेरि 7:47 भएछ। अब पोखरा कति बजे पुगिने हो थाहा छैन। बाटोको हालत के कस्तो छ अहिले। पहिला त ठिक ठिकै थियो, अलिअलि मात्र थियो बिग्रियो बाटो। अब अहिले कस्तो छ थाहा छैन। बाइक तिमीलाई डर त लाग्दैन नि? मलाई त डर लाग्छ फेरि, अब पछाडि भयो भने त लास्ट चाहिँ। ट्याङ्की फुल हजार पनि जाँदैन कि। अब ठिक्क भयो होला। बोरी मेरो ज्यानको प्यास लागि हे।
हातको लाउने सिस्टम रहेछ।
चाबी साबी हुँदैन, इजी
पेट्रोल चोर्न नि रहेछ त यहाँ। पाइप आफूले निकालिनु मिल्यो,
यस्तो
त्यो सिस्टम हो, त्यस्तै हुन्छ यो।
हुने नि। यस्तो सिस्टमै के हो कि यसको।
बाइक यत्तिकै छोडेर जान रिस्क छ त्यसो भए।
825 825।
फुल के यताउता ल पुरै पोखाइदिएछ है।
अँ थोरै।
पावरको बारेमा
पावर त अचम्म होइन त्यो। बाटो त लब लब धेरै बाटो पनि साह्रो छ पहिलाभन्दा अहिले त। हामी त ट्याक्क धार्के आइपुग्यो। अब दुईजना मात्र आइपुग्यो, अरू त कोही आएन। हामी दुईवटा बाइक मात्र आएको, केटाहरू यता छ, अरू आउने कहिले कहिले। अब एकछिन बसेर जानु पर्छ है। अब एकजना भन्दा बाँकी हाम्रो आउन विकास आइसक्यो।
गल्छी आइपुग्यो। अब यहाँ यो मेन बाटो खत्तम भने यो कटेपछि त त्यति साह्रो थिएन। खेल्दै आउँछ त यहाँ हर्न हान्दै हेर्न
हो हेलमेट देवेले
टाउको अन्त ठिक्क के लेखा यत्रो क्या
त्यो कुनै बाहिर निस्क्यो जस्तो
नाखेर नाखेर न नाखे भए निक्ला देउको। मेरो आजको क्यामराम्यान राजा देवेन साई ठकुरी, बबाल क्यामराम्यान है, बबाल गरिदिन्छु भने भिडियो हेरौँ अब कस्तो निकाल्छ भिडियो।
कुरिन्टार आइपुग्ने आउँछ ल कुरिन्टार
कुरिन्टार रे मैले आएको छैन, मलाई कुरिन्टार हुन्छ।
आइपुगेन है मलेको अझ।
अँ अझै एक घन्टा आज कुरिन्टार आएर अर्को दुईजना, अब अरू आउन टाइम लाग्ने होला। एकछिन बसेर यहाँ यता छ दुइटा बाइक ट्याक्क लगाएर अर्को नि आयो, एमटी आयो हाम्रो, आयो एमटी बोय।
यहाँ क्या यहाँ फर्म हालेर आएको दामी।
क्या फर्ममा लाउनु पर्ने सुमनको
केटीहरू
बबाल दुख्यो यार। एउटा दुइटा
त्यही भएर नि केटीहरूको चाक नदुख्ने होला क्या, क्रस फायर पछाडि बस्दा यता र यता फर्म हाल्छ, त्यही भएर।
सुन्यो नि गफ सबैले सुमनको केटाहरू चुरोट तान्दा।
अब भाइरलमा ऋतिक भाइरल कन्टेन्ट पायो नि त।
ल मरेकोमा एकछिन ट्याक्कै रेस्ट गर्दै अब। बाइक हालत त के हेर्ने हो, बाइक हालत यस्तो छ है। यता आरटिआर एफजेड चल्दैको। अब यहाँ एकछिन सानो रेस्ट भयो, चाकलाई मुग्लिनु परे
त्यस्तै भयो जस्तो फिल भइरह।
अहिले।
चल
ए बब्बर चाक देखेर केटा हो, मर्न लाग्यो चाक देखेर मा यस्तो भएन, हड्डीसम्म दुख्छ क्या मा। जालास बुढो जालासमा खाते। ल माछा खानु भइहाल्छ है माछा। ओ त्यो त यार उस्तो छ देखि यार, दाजुभाइ जस्तो देखिया जाके सेम रहेछ। कपाल नि अलिकति लामो छोटो दाजुभाइ देखिया कसम यार।
यो त लामो टुप्पी फेरि मेरो छोटो छ।
ल अब हाम्रो नयाँ राइडर हान हान थोरै
नचलाउनु भने तपाईँले।
म बस्छु है त अब। राइडर चेन्ज है, राइडर चेन्ज। अब सुमन तल म चाहिँ पछाडि बस्छु एकछिन, लास्ट गाह्रो हो चाक देखेर मर्ला आयो।
कालजे
कालो कालो देश बन्दैछ है, देश बन्दैछ, देश खतरा विकास हुँदैछ, देश विकास भइरह नेपाल। पिच भइरहेको छ रोडहरू, पिच भएन यो टालटुलो मात्र हो।
बाटो हेर्दा चाहिँ मैले सम्मै छ जस्तो लाग्यो नि ल।
अँ ल ल यहाँ थकाली चल्दैछ।
नयाँ मान्छेको चलपल।
यता के हो फेरि यहाँ राजा झ्याप है, खाने पाएन भेटान यिनीहरू।
लसुनी हजुर सदैवमा पनि हरि
बाइक हालत भइहाल्छ है।
तेल
चेक गर तेल भयो।
मुग्लिनमा खाना खाएर हिँडेको अहिले ठ्याक्क 12:40 भएछ। अब यहाँबाट बाटो सरर राम्रो होला बाटो नि पुरै पिच छ। आज अब आनन्दले जान्छौँ हामी। हामी जन्मेको बबाल गर्न रे। गाडीहरूमा के के लेख्छ यार। आयो त बबाल बनायो ल। मुग्लिनबाट यता बब्बाले छ बाटो, तर यस्तो बाटो हल्का ध्यान दिएर चलाउनु पर्छ है फेरि। वान मिस गेम फिक्स हुन्छ यस्तोमा चाहिँ। चाक देखेर खुलित भएर बिच बाटोमा बसेँ आई. गाह्रो छ डट बाइकमा डबल लोड, गाह्रो छ गाह्रो। बिच बाटोमा कहाँ हो कहाँ हो यो अन्धो बसिरह आई.
उडाउला भनेर त छैन त, तोरीहरू त मैले बिस्तारै आयो त।
केटाहरू कोही आएन, हामी मात्रै यहाँ। अब एकैचोटि चिया ठाउँमा गएर बस्नुपर्छ हामी चाहिँ। अब बाइकको टायर त के हो यस्तो यो।
चिल्लै
आयो आयो एकजना त
ल म हात नछोड है, म
सिधै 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 ज्यानमाथि
अलिक साइड ला न।
अर्को नि आयो। बेहाल छ बेहाल। सुमन तिमी आइज नि सतरङ्ग सुत्दो न, केटाहरू आएपछि प्रायः हानिदिने।
चाकै
ओ लड्यो नभए यहाँ लड्यो न कुना
चाकै झर्ला जस्तो भयो त।
चाक दुख्यो अरे आत्तिएर सुमन अनि यो रोकिदिएको आत्तिहाल्यो बुढा।
ए चाक थाहा त म उति 50-60 किलोमिटर हिँड्यो,
आज विजय बुढा होइन, तपाईँले चाहिँ थाम्नुपर्छ जस्तो बुढा।
माथि तेल लाएर मालिस हान्दैन यार।
तेल लाएर मान्छे हानिदियो।
तेल लाएर हो ल, भ्याक्सिन छ मसँग ब्यागमा।
भ्याक्सिन हुन्न मुजी आइस ल्याए मुजी।
भ्याक्सिन हाल्छ त्यसले, भ्याक्सिन हाल्ने हामी, भ्याक्सिन।
कत्रो रेस बढायो हौ बाइकको। यहीँ राखिदिउँ भाइ, यहीँ राखिदिनु हुन्छ होला, यहीँ राखिदिउँ। के फरक पर्दैन। किन रेस बढायो बाइकको? रेस किन बढाएको त्यस्तै
आफै
के होला?
मोबाइल भिडियो बनाउनु
ए भने भाइ कस्तो रेस बढायो मलाई बाइकको, यत्तिकै वाइँ वाइँ भइरह।
कुदै कुदै भयो
ओ सेट
राम्रो आएन मलाई तेरो त झन्
रेस बढी भाइ
0.5मा राम्रो देखिरहेको कि लास्टमा त।
बाबालाई बाबाल भर्खर दौडा बाइकको।
कट्यो कट्यो म चाहिँ फोनले भेटाउँदै भेटाएन कि मट्टाको।
हेर त कस्तो फ्यान चले। ओए साउन्ड सुन्न एक्सपिरियन्स अब।
कुलिन
सबैभन्दा माछिक्ने एक्सपिरियन्स मलाई भयो माछिक्ने भएर।
मैले तिमीलाई पहिले भनेन यो बाइकमा चाकुर्छ हेर सुमन गाह्रो हुन्छ भनेर। त्यही भने यार यहाँबाट रेस सक्यो।
माछिक्ने आइस भयो छैन साथी।
अब त्यहाँ ठाउँमा गएर मात्र पनि पनि हुन्छन् जुट्टा अरे। ओ बल्ल बुझ्छ नि त, सारी रहेछ नि त। सबैलाई तान्न मन छ तेरो खुट्टा, यहाँ साथी पनि हुन्छन् जुट्टा। बल्ल बुझेँ है मैले। दमाउ ल्याइदियो। सबैलाई तान्न मन छ तेरो खुट्टा, यहाँ साथी पनि हुन्छन् जुट्टा अरे। कन्ठै भयो होला होइन यार, त्योचोटि पढ्दा हान्छ क्या अहिले? यताबाट हान्नु क्या हो। दमौली आइपुग्यो। अब यहाँ भोरि पेट्रोल हालेर चेनमा मोबिल हालेर जानुपर्छ अगाडि। सेक्सी हुन्छ कि किलो। कहाँबाट हिँड्न हो ग्याङहरूलाई? खै क्लच तारै फुत्क्यो यार, छिने होइन फुत्क्यो क्या, कसरी फुत्क्यो भन्ने कुरो हो क्या अब।
तिमी त होइन, कहाँनिर
कि छिने हो, लुज भएको त
यसमा त ऊ छ यहाँ। अँ भित्रबाट छिन्यो कि कोही आउँदै छैन हाम्रो केटाहरू।
ठ्याक्क लक भयो क्या, कसरी फुत्क्यो भन्ने कुरो हो क्या। पख त बाहिर भएन नि, के यतापट्टि लक भयो कि? यहाँ पनि आइरह, फेरि यहाँ नि आइरह।
यो टाङ्गिनु पर्ने होइन,
त्यस्तो लाग्थ्यो मलाई, उयो तानिनु पर्ने जस्तो लाग्यो क्या। यस्तो गरौँ न, उता उता चोकसम्म पुऱ्याउँ, धकाल्नु त पर्दैन। ल आज धोका दियो बाइकले। अब क्लचको कसरी गयो भन्ने कुरो हो क्या, वायर
कहाँ आउनु होला।
क्लच तार त छिन्न नपर्ने हो। कताको लक फुस्क्यो जस्तो लाग्यो,
चुट्या हो र होइन,
चुट्या त छैन फेरि। अब
एक गेरा गुड्दैन,
कति गेरमा छ बाइक? अनि अब त गेरे डाउन, ए डाउन त हुन्छ है, ए एक गेरमा हुन्छ त, बस नि त। थेट दिमाग के भयो हो, बस न।
एक गेर त हुन्छ होला नि, बस्न होला।
ए यसो गर तिमी बस त, गियर झारेर म ढ्याक्क दौडाइहाल्छु त।
ल
च्याप्पा समाउ त एक एकचोटि। बस है त।
उड्यो होइन,
धन्न मऱ्यो हामी।
किन
चुट्या त जस्तो छैन।
कस्तो मुजी बौला रहेछ मासले एउटा त्यो जीप यार, धन्न म।
त्यस्तै हो मेन हाइवेमा त नि,
अगाडिको पारा उड्यो उडाउँदै माथि बनायो।
नटेको खुलेछ क्या भाइब्रेट भएर। कस्तो दौड्यो त बाइक। यस्तै छ अब, के गर्ने, शान्ति हो। यता छ टोलीहरू। ल एउटा सानो ब्रेक बसेर एकछिन रेस्ट गरेर हामी चाहिँ अब यहाँबाट निक्लेको। ठाउँको नाम पनि कस्तो के भन्थ्यो, कलकला है के भन्थ्यो ठाउँको नाम। अब कच्ची बाटो आयो जस्ता फेरि, अब यहाँबाट त सबै कच्ची होला पोखरासम्म नै। आमामा गर्मीले मर्ला, यता गर्मी भएको छ, यता चाक दुख्या, के के सहने हो। अँ फस्यो एउटा, यो फस्यो, आइपुग्यो त 3:30। उता जाऊँ न, यहाँबाट घाम रहेछ लास्टै।
ओर्लिन पो सक्छ कि सक्दैन।
सुमन आत्तिएर उत्तात भइसक्यो। ब्याग के भयो, ब्याग ल ल न।
एकजना फुत्तै उड्यो,
होइन रोकौँ रोकौँ भन्दै थियो मलाई,
मलाई न उड्यो।
मलाई
तिमीलाई अब पुगेर झर्छु म जति
फोनै उठाएन खोजेर मालिस।
ओ के आनन्द आएको।
पऱ्यो जस्तो।
ओइ फोनै उठाएन हौ, जाने हो कि हो। ल हामी गयौँ, तिमीहरू आउँदै गर हो। तेल हेरिदिउँ है, छ आधीभन्दा मुनि।
अब ऊ त्यहीँ थियो भने आज थाहा छ त्यहाँ तिमीहरूलाई थाहा नआयो एउटा कुरा। यस्तो दुख्यो आमामामा। बस 3:42 गएछ। ओ यहाँ पनि लाइट हुन्छ, पोखरा पनि ट्राफिक लाइट।
ए 55 त्यस्तो। अहिले त आएपछि म त्यो रोक्नु नरोकिकन पुग्नु हम फाल्ने जस्तो भयो क्या। अनि त्योमा हामी सुरुमा म मुइलिन खाना खाएर 50 किलोमिटर हिँडेँ नि, त्यतिखेर बरु त्यस्तो भएको थिएन। म त्यहाँदेखि यहाँ आइपुग्दा त्यस्तो भयो क्या।
अहिले आइपुग्यो पोखरा हामी चाहिँ। अब अहिले 3:48 भएछ। अब होटलमा गएर एकछिन रेस्ट गरेर ट्याक्क नुहाइ गरेर फ्रेस भएर आज आनन्दले सुतिन्छ। ल ज्यान दुख्यो, चाकको झन् कुरै छैन, दुखेर त्यस्तै भइरह। गर्मी पनि त्यस्तै रहेछ। हामी चाहिँ हलान चोक आइपुग्यो अहिले। अब हलान चोक थोरै भित्र पामेन्दारी साइडतिर छ हाम्रो होटेल।
फाइनल्ली
फाइनली आइपुग्यो। कोही पनि छैन त।
फाइनल्ली।
ए केटाहरू खै त नि, एउटा मात्रै छ त बाइक। केटाहरूको बाइक खै त छैन त। हो हो ल हामी चाहिँ फाइनल्ली होटेल आइपुग्यो। अब हामी जाँदैछौँ। हाम्रो रुम चाहिँ 901। दुईजना केटाहरू आइसक्यो अरे, अरू कता छन् थाहा छैन। म र सुमन छ पछाडि। खै सुमन त कहाँ कहाँ देख्न देखियो आत्तिएर आज बिजोग भएको सुमनको।
हेलो हेलो,
फाइनल्ली रुम यो हाम्रो, सुमन र म मात्र दुईजना। यो रुममा चाहिँ हामी दुईजना मात्र हो। यहाँ कहिले आएर यहाँ ट्र्याक खोलेको यस्तो हल्को फिल भइदिएर आमामा।
फोड न फोड।
फोड्ने रक फोड्ने लगेर हालत बेहाल छ है। बित्तिकै खोलेको यस्तो मजा आयो। खै लेक साइड खै फेवाताल कहाँ गयो? त्यो फेवाताल सर्लक्क यहाँ छ। मेरो पुन्डे यहाँ छ मुनि, मेरो बिस्ट हाम्रो यही हो। ल अब नुहाइधुवाइ गरेर फ्रेस गरेर भेटौँ ल हामी। ओले पासवर्ड 99943827053। त्यही हो भने
यताउति तन्त्र मन्त्र गरेर त्यही बिहेले आफ्नै टाउकोमा हान्ने बनाउँछ नि
यो के हो र, यो के हो र?
त्यसले आफ्नै टाउकोमा हान्ने बनाउँछ। त्यसले हानौँ क्या यस्तरी माथि।
ल हान ल, साँच्चै हान ल। ल यहाँ आँगार, ल आँगारमा हालिदिन्छु, आँगारमा हालिदिन्छु, ल आँगार भने म हालिदिन्छु, यहाँ आँगारमा हालिदिन्छु, एउटा मुख आँगार हालिदिन्छु। पासवर्ड छैन हौ मेरोमा नि। ल गाइजहरू म चाहिँ भर्खर नुहाएर आएँ, खोकी लगाएर अरू केटाहरू नुहाउँदैछन्। म चाहिँ अब बाहिर टक्क काम लगाइरह आनन्दको टक्क चिल पारामा सुतिरहेको छु। अब एकछिन रेस्ट गर्ने, चाक्लास दुखेको छ भाँडा। केटाहरू सब यहाँ रैला हानेर केटाहरू खोला जान्छु म। यिनीहरू सब रैला गरेर यहाँ